नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। प्राइम स्टोरीको आजको भागमा हामी एक पौरखी व्यक्ति र उनीसँग जोडिएका अनौठा संयोगबारे चर्चा गर्न गइरहेका छौँ। आजको हाम्रो कार्यक्रमको केन्द्रमा रहने पात्र कुनै नेता होइनन्, कुनै विज्ञ वा योद्धा पनि होइनन्, तर कर्मशील पौरखी नेपाली हुन्। कुरा यतिमै सकिँदैन। नेपालका राजादेखि रङ्कसम्मको शरीरको नाप जाँच गरेका व्यक्ति अर्थात् उनी हुन् रामकृष्ण श्रेष्ठ। यो हेर्नुहोस्।
लुगा सिलाउने कलको पाङ्ग्रासँगै यिनको जीवन घुमेको पनि 6 दशक नागेछ। पुर्खौली थाथलो काठमाडौँ। अधिकांश सन्तानको जीवन आरम्भ साउ अक्षर घोकाइबाट सुरु हुन्छ, तर यी पात्रले स्कुलको अनुहारै देखेनन्। क ख एबीसीडीसँग सङ्गतै भएन। बरु 10-11 वर्षको बाल वयमै पिताजीको लुगा सिलाउने बिडो थपक्कै समाए। यिनका पिताजी महेश्वर बहादुर श्रेष्ठले 6 मध्ये बाँकी 5 छोरालाई स्कुल पठाए। आफू अस्ताउँदो सूर्य हुँदा सन्तान उदाउँदो सूर्य भएको हेर्ने चाहना राखे। तर किन किन यिनलाई बाह्रखरे अक्षरले पटक्कै तानेन। अक्षर छिचोल्ने उमेरमा त चिटिक्क मिलेका लुगा सिलाउने कालीगढ बनिसकेका थिए। कपडाको कोलाजमा धागोको रफू भर्ने सम्मोहन त्याग्न नसकेकै कारण आज यिनी सिप साधकका अनुवाद भए। 73 टेकेका रामकृष्ण श्रेष्ठ कर्मका ती पुजारी हुन् जसले सिलाएको दौरा सुरुवाल आङमा नहाल्ने थोरै उच्च नेता तथा प्रशासक छन्। राजादेखि रङ्कसम्म यिनका उपभोक्ता हुन्। पूर्व राजा ज्ञानेन्द्र, अधिराज कुमार धीरेन्द्र, युवराज पारसदेखि नवयुवराज हृदयेन्द्रसम्म दरबारका 3 पुस्ताको दौरा सुरुवाल यिनैले सिलाएका छन्। ज्ञानेन्द्र शाह राजा भएका बखत यिनलाई दरबार बोलाइयो। जिउमा फिता लगाएर राजाको शरीर नापे। यसरी नाप्दा राजाको पदीय अदबले कति पनि छोएन।
अनि मलाई चाहिँ अब त्यो छाती नाप्ने भनेको गला नाप्ने भनेको मलाई साह्रो हाल्नु। मलाई त्यो बेलामा चाहिँ एउटा कस्तो महसुस भयो भने सानै चाहिँ एउटा परिवारमा जन्मेर पनि यस्तो ठाउँमा पनि कामले गर्दाखेरि आइपुग्दो रहेछ भन्ने कुरो थियो।
अरू सामान्य ग्राहक जस्तै लाग्यो यिनलाई। जब लुगा तयार गरेर बुझाउन यिनी दरबार गए, राजाको प्रतिक्रिया थियो नाइस। मुन्टो हल्लाएर त फर्किए, तर नाइस भनेको के हो बुझ्न सकेनन्। घरमा छोरीले नाइस भनेको राम्रो हो भन्ने अर्थाएपछि बल्ल यिनले सन्तोषको सास फेरे।
राजा ज्ञानेन्द्रको पनि मैले दौरा सुरुवाल बनाएँ। अनि त्यो दौरा सुरुवाल बनाउँदाखेरि लगाएर हेर्दाखेरि भेरी नाइस भन्यो उसले। आफूले अङ्ग्रेजी थाहा छैन, म के भने रहेछ नरम नरम भनेको। अनि त्यहाँबाट घर आएर मैले सोधेँ, सोद्धाखेरि राम्रो भने।
रामकृष्ण राजा मात्र होइन, गणतन्त्र नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवको समेत दौरा सुरुवाल सिलाउने रुचिका पात्र हुन्। यिनैले सिलाएको दौरा सुरुवाल लगाएर यादवले राष्ट्रपतिको शपथ लिएका थिए। यो समय यसरी पनि स्मरणीय छ कि एक दिनमै दौरा सुरुवाल सिलाएर बुझाएका थिए यिनले।
रामवरणको राष्ट्रपति हुँदाखेरि मलाई बोलायो दौरा सुरुवाल सिलाउनलाई र सफल गर्नुको लागि। त्यो पनि सुजाताजीको घरमै मलाई बोलाउनु भएको थियो। अनि मैले आज गएँ, गएर चाहिँ नापेँ, भोलिपल्ट गएँ दिएँ, पर्सिपल्ट त्यो उहाँको सफल गर्नुभएको थियो। र उहाँको अन्तिम कालसम्म पनि मलाई नै दौरा सुरुवाल सिलाउनु भएको थियो।
रामकृष्णले सिलाएको लुगा दौरा सुरुवाल कसका लागि प्रिय भयो भन्दा पनि कसका लागि भएन भन्ने हो। पञ्चायतका पिलर पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टदेखि गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको समेत मन जित्न सफल भए। यिनको विश्लेषण छ, गिरिजाप्रसाद मन जित्न गाह्रो, मन जितेपछि शरीरको मासु काटेर दिन पनि नहिचकिचाउने व्यक्ति हुन्। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबासँग यिनको हिमचिम पुरानै हो। गृहमन्त्री हुँदादेखि नै देउबाको शरीरमा रामकृष्णले सिलाएको दौरा सुरुवाल परेको हो। चौथो पल्ट प्रधानमन्त्रीको शपथमा समेत देउबा रामकृष्णले सिलाएको दौरा सुरुवालमा सजिनु भएको थियो। टिभीमा यस्तो दृश्य देख्दा रामकृष्णलाई पनि आनन्द लाग्दो रहेछ।
होइन। त्यो सफर ग्राउन्डको दौरा सुरुवाल सेतो होला, सेतो चाहिँ सायद मैले बनाएको हुनुपर्छ है, मैले यकिन त म भन्न सक्दैन। उहाँले चाहिँ अलिकति 63 4 पटक हुँदाखेरि त्यो अब पहिलो पनि मैले बनाइदिएँ, दोस्रो पनि, तेस्रो पनि, अहिले चौथो अहिले पनि मैले बनाइदिएको हो त्यो दौरा सुरुवाल।
वर्तमान सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की मात्र होइन, उहाँका पिताजी पनि वर्षौंदेखि रामकृष्णका विश्वासी हुनुहुँदो रहेछ। नेताहरू रामचन्द्र पौडेल, डाक्टर रामशरण महत, बालकृष्ण खाँड, विक्रम पाण्डे, प्रेमबहादुर सिंहको शरीरका नापमा अहिले पनि दौरा सुरुवाल तयार भइरहेका छन्।
निश्चय पनि दर्शकवृन्द, यस्तो संयोग विरलै जुट्छ। हातमा राम्रो सिप भएका अरू टेलर सञ्चालक पनि होलान् काठमाडौँमा, तर रामकृष्णको सिप र मेहनतले धेरै विशिष्टहरूको शोभा बढाएको छ। यति धेरै विशिष्टहरूको दौरा सुरुवाल सिउने अवसर रामकृष्णलाई नै प्राप्त हुनुको प्रमुख कारण हो कर्मप्रतिको उनको समर्पण। तोकिएको समयमा काम सकेर दौरा सुरुवाल तयार पार्नु भनेको व्यावसायिकताको संकेत पनि हो। रामकृष्णसँग जोडिएका अन्य पक्षहरूबारे चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भाग्यको भरमा होइन, लप्पन छप्पनको भरमा होइन, अरूलाई तर्साएको भरमा होइन, आफ्नै पौरखले बाँचिरहेका एक कर्मशील व्यक्तिको स्वाभिमानमा केन्द्रित छौँ। रामकृष्णबाट युवा पुस्ताले सिक्ने कुराहरू धेरै छन्। बेरोजगारहरूले सिक्ने कुरा त अझै धेरै छन्, रोजगारहरूले पनि सिक्ने कुरा छन्। रामकृष्णबाट युवाहरूले समयको महत्त्व सिक्न सक्छन्। बेरोजगारहरूले रामकृष्णबाट पैसा कमाउने अवसर नेपालमा पनि छ भन्ने सिक्न सक्छन् र रोजगारहरूले उनीबाट व्यावसायिकता के हो भन्ने कुरा सिक्न सक्छन्। यो हेर्नुहोस्।
भाग्यमा होइन कर्ममा विश्वास गर्ने, निरन्तर कलामै रमाइरहने रामकृष्ण पौरखका पर्याय नै हुन्। उनको कामबाट खुसी भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता विक्रम पाण्डेले त लुगा सिलाउने मेसिन समेत उपहार दिए। शङ्कर प्रसाद कोइरालाले शाखा अधिकृत सचिव हुँदै मन्त्रीसम्म पुग्दा पनि सिपको माया गरिरहेका छन्। प्रशासनतर्फ मुख्य सचिव सोमलाल सुवेदी, पूर्व मुख्य सचिव विमल प्रसाद कोइरालाका दौरा सुरुवालमा पनि रामकृष्णकै सिप लुकेको छ। सचिव, सहसचिव र त्यसमुनिका पदाधिकारीको त नाम नामेसी उल्लेख गरेर साध्य छैन। पूर्व आइजिपी अच्युत कृष्ण खरेललाई अहिलेसम्म उनकै सिपले तान्छ। श्रेष्ठले सिलाएको दौरा सुरुवालले किन प्रसिद्धि पायो त? अधिराजकुमार धीरेन्द्रलाई दौराको फेरो खुम्चिएको मन नपर्ने रहेछ। यसको उपचार खोज्न उनले आफ्नै अक्कल लगाएर बाक्लो कपडा प्रयोग गरे। यो पनि एउटा कारण हुन सक्ने भन्दै रामकृष्ण दावी गर्छन्, दौरामा बक्रम प्रयोग गर्ने म पहिलो व्यक्ति हुँ।
त्योभन्दा अगाडि मैले धीरेन्द्रको धीरेन्द्र युवराज हुँदा त्यसको बनाइदिएको थिएँ, जस्तो त्यसको खेलकुद परिषदमा अध्यक्ष पनि त हुनुहुन्थ्यो उहाँ। अनि त्यो त पछि बाहिर सऱ्यो हो, बाहिर सऱ्यो भए पनि बेलायतमा बस्दाखेरि पनि दौरा यो कुर्ताहरू पनि लगाइबसिन्छ। त्यहाँ भनौँ त्यहाँ बस्दाखेरि पनि उसले चाहिँ यता ल्याएर मलाई सिलाउनु ल्याएको थियो। पछि यता आउँदाखेरि पनि उसले मलाई सिलाउन दिइबसेको थियो। ऊ त्यहाँदेखि त्यस बेलामा चाहिँ नि यो भाटभटेनीतिर बस्नु गएको हुनुहुन्छ।
वीरेन्द्र राजाका ज्वाइँ गोरख शमशेर राणा, व्यवसायी प्रभाकर शमशेर राणा, खेलकुद क्षेत्रबाट पञ्चायत राजनीतिमा प्रभाव जमाएका शरद चन्द्र शाहलाई पनि रामकृष्णको सिपले खुसी बनायो। ग्राहकले भनेको नभएर आफूले दिएको समयमा काम सक्ने उनको बानी छ। कतिपय ठूला मानिस छिट्टै काम सक्न दबाब दिन्छन्। भाँचिन जान्ने, दोब्रिन नजान्ने रामकृष्ण टसको मस नभएपछि मन अमिल्याएर गएका पनि आफै फर्किन्छन्। यो पंक्तिमा कलाकार मदन कृष्ण श्रेष्ठ चाहिँ अपवाद ठहरिएका छन्। मैतीदेवी चोकबाट पैदल 5 मिनेटको दूरी घट्टेकुलोतर्फ दक्षिण पश्चिम दिशामा रामकृष्णको चार तले घर छ। देउता विश्वासिला भए भक्तको खाँचो हुँदैन भन्ने पुष्टि घरको तेस्रो तलाको एउटा कोठामा बसेका रामकृष्ण दम्पतिको सिपले पुष्टि गर्छ। देशका धेरै ठूला बडा उनकोमा आउँछन्, धेरैको त सम्झना पनि छैन। अग्नि साक्षी राखी जगेको सात फेरोमा जन्म मरणको कसम खाने जोडी त धेरै भेटिएलान्, तर रामकृष्ण त्यो भाग्यमानी पुरुष हुन् जसले रात बिहान कर्ममा छाया बनेर उपस्थित हुने सहधर्मिणीका रूपमा विष्णुमाया श्रेष्ठलाई पाएका छन्। विष्णुमाया सिर्जनाभित्रकी ती हिस्सा हुन् जो पतिको आधा कामलाई हातको सिपले बिट मार्छिन्। परिवारको दाल भात डुकु यही पेसाबाट चलेको छ। न पसल न साइनबोर्ड, तर तीन तला माथि पनि कामको खाँचो छैन। ठूलो सपना पनि छैन, न त गुनासो नै छ। प्रत्येक दिन पशुपति दर्शन गरेर 6 बजे घर फर्किएपछि बुढाबुढी एकसाथ कर्ममा लीन हुन्छन्। 7 छोरी छन्, सबैको घरजम भइसकेको छ। ज्वाइँ नै छोरा समान भएकाले ती सन्तान लक्की सेभेन साबित भएका छन्। नातिको अनुहारमा भविष्य हेरेर रमाउनु यिनीहरूको नित्य कर्म हो। छोरा नभएकोमा पछुतो छैन। रामकृष्णको सेकपछि सिप पुस्तान्तरण नहुने लगभग निश्चित जस्तै छ। यसमा चित्त दुखाइ पनि छैन। बरु आफूले सिलाएको दौरा सुरुवाल लगाएका नेताले जनहितमा काम नगरेकोमा रामकृष्णको चित्त फाटेको छ।
बागडोर सम्हाल्न नसक्ने सक्ने चाहिँ क्षमता छैन, सक्ने मान्छे भएन। पशुपतिनाथले उनीहरूको बुद्धि विवेक राम्रो होस् भन्ने भावना गर्छ।
सबै ठूला बडासँग समदूरीको सम्बन्ध राखेका उनले व्यक्तिगत फाइदाका लागि कसैसँग खुसामत गरेका छैनन्। बरु बगिरहने नदी जस्तै कर्मशील जीवनलाई निरन्तर अगाडि बढाइरहेका छन्। रामकृष्ण यस्ता नदी हुन् जहाँ लेउ लाग्ने कल्पनासम्म पनि गर्न सकिँदैन।
संसारभर जहाँसुकै पुगे पनि कर्म र धर्मको सार एउटै हुन्छ। कर्मशील व्यक्तिले कहिले कसैसँग केही कुराका लागि याचना गर्नु पर्दैन। कर्म नै धर्म पनि हो। एउटा चिकित्सकले आफ्नो कर्म इमान्दार भएर पुरा गर्यो भने उसको धर्म पुरा हुन्छ। एउटा शिक्षकले विद्यार्थीलाई सही मार्ग निर्देशन हुने गरी पढायो भने उसको धर्म पुरा हुन्छ। त्यसैगरी हरेक क्षेत्र र पेसामा पनि यही हो। काम र पेसा प्रतिको निष्ठा, इमान र व्यावसायिकता बुझ्ने र बुझाउन जरुरी भइसकेको छ। कर्म, धर्म र व्यावसायिकता बुझ्न रामकृष्णको जीवन पनि एक पाठ हुन सक्छ। पत्रकार समीर सागरलाई धन्यवाद। हिमालय रोडिज राइजिङ थ्रु हिलका रोमाञ्चक एपिसोडहरू हेर्नको लागि हेर्दै गर्नुहोला हिमालय टेलिभिजन। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।